एउटा कुरा मात्रै अहिलेका नेताहरूलाई म सोध्न चाहन्छु, मैले यति वर्ष 17-7 सालदेखि अहिलेसम्म आउँदाखेरि म मुलुकलाई एकातिर हेर्दाखेरि के प्रगति भएको जस्तो चाहिँ देख्छु, तर भित्र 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 इमारतहरू खडा भए, तर भित्रभित्र धमिराको गोलो जस्तो गरेर चाहिँ भ्रष्टाचार यति यति गहिरिएको छ र दण्डहीनता यति प्रसार पाएको छ कि त्यो अवस्था चाहिँ बढ्दै गइरहेको छ। यसले त्यो सबै इमारत जुन बनिया छ ढल्ने अवस्थामा छ। अब यो कुरा गर्दाखेरि हामीले प्रतिक्रान्ति आउँछ भनेर हरेकचोटि किन भन्छ भन्नै पर्दैन। प्रतिक्रान्तिसँग त्यो व्यक्ति डराउँछ जसले क्रान्ति गरेर जनताले चाहेको कुरा गर्दैन, जनतालाई सुशान्ति दिँदैन, जसले जनतालाई सुशान्ति र सुशासन दिँदैन तिनले मात्रै डराउनु पर्यो प्रतिक्रान्तिसँग। राम्रो सुशासन देऊ, भ्रष्टाचारलाई कम गर, विकासतिर जाऊ, आफै मात्रै नखाऊ, आफै मात्रै नलौ। अहिले ओलीजी जानुभएको छ सिङ्गापुर, मलाई के भन्नु छैन, उहाँको प्रधानमन्त्री हो, 2/3 मत जित्नु भएको छ, हाम्रो प्रधानमन्त्री हो, तपाईँ सबैको हाम्रो पनि प्रधानमन्त्री हो। र उहाँको किडनी फेरिया छ, किडनी फेरिएर 12 वर्ष त्यो चल्नु ठुलो कुरा हो, हामी उहाँलाई बधाई दिन्छौँ, राम्रो कुरा हो, एज अ डक्टर एकदम राम्रो कुरा हो। अब अहिले त्यो किडनी अलिकति बिग्रिन गएको छ, त्यसको लागि उहाँ सिङ्गापुर नै जानुपर्छ कि हामीसँग त्यो प्रविधि छैन। जानको ठिक छ, पैसा खर्च पनि भएको छ, त्यो पनि हामी चाहिँ टक्राउनै चाहन्छु, मलाई कुनै हिचकिचाहट छैन। तर एनसेल जस्तो पैसा जानु, मेलम्ची जस्तो खत्तम हुनु, वाइट बडीमा पैसा खत्तम हुने, सुनकाण्डमा त्यो हुनु, यस्तो हुँदाखेरि अनि हामीहरूले के भन्ने त? सही हिसाबबाट पैसा खर्च गर्नुहोस्। तर अघि उहाँले भन्नुभयो कसैलाई खुट्टा दुख्यो अमेरिका, कसैलाई घाँटी दुख्यो बेलायत, यसरी जाने, यसरी हाम्रो पैसाको दुरुपयोग गर्न चाहिँ पाइँदैन। त्यो भएको छ। मैले पञ्चायत कालमा 45 सालको एन्डतिर मैले यही कुरा भनेर मैले राजीनामा गरेको वीर अस्पताल।
अनि
वीर अस्पताल के भएको थियो त्यस बेला भने पञ्चायत टाइममा एन्डतिर, माइन्ड you, पञ्चायतमा त्यस्तो विधि भ्रष्टाचार थिएन जो आज त पञ्चायतको एन्डतिर हेर्ने हो भनेदेखि आजको भ्रष्टाचार कमसेकम 150 गुणाभन्दा बढी भएको छ भ्रष्टाचार। मैले आँखाले देखेको छु, अनुभव गरेको छु। पञ्चायतको एन्डतिर म वीर अस्पतालमा काम गर्दै थिएँ, एक दिन म राउन्ड लिँदै थिएँ र मैले त्यहाँ नर्सलाई भने, सिस्टर यो बिरामीलाई सिटामोल दिनुहोस्। कहाँ डाक्टर साहब सिटामोल नआएको कति दिन भइसक्यो? माइन्ड you, वीर हस्पिटलमा सिटामोलको कुरा गर्दाखेरि छैन। अरे सेलाइन त चढाइदिनुहोस्, सेलाइन नआएको कति दिन भइसक्यो, हप्ता भइसक्यो। अनि मैले भने बाप रे बाप, त्यही बेलामा तत्काल त्यस बेलामा पञ्चायतको चेयरम्यान नवराज सुवेदीलाई हुकुम परवानगीबाट सर्भाइकल स्पोन्डिलोसिस जो हामी सबैलाई हुन्छ, घाँटी अलिकति अरट हुने, तिनको लागि डक्टर दिएर अमेरिका पठाएको थियो हुकुम परवानगीबाट। र मैले भने प्रेस कन्फरेन्स म र डाक्टर शम्भु पहाडी, जो बेला त्यस बेला कृष्णप्रसाद भट्टराईज्यूको डाइरेक्ट डक्टर हुनुहुन्थ्यो, हामी दुईजनाले प्रेस कन्फरेन्स बोलाएर यस्तो अवस्थामा हामी काम गर्दैनौँ, यो व्यवस्था जनताको लागि होइन, यो खालि ठुला बडाको लागि मात्रै हो भनेर हामी राजीनामा गरेर निस्किएका व्यक्ति हौँ। तर आज यो भ्रष्टाचार देख्दाखेरि हामीलाई कस्तो लाग्यो होला? आजको कुरा ओलीजी गएकोमा के पनि छैन, जाउन् स्वस्थ भएर आउन्, किनभने 2/3 मत उनीसँग छ, उनले नेपाललाई स्थिरता दिन सक्छन्, उनले समाजलाई चाहिँ सही ठाउँमा ल्याउने, म भ्रष्ट हुन्न, भ्रष्टाचार गर्न दिन्न भनेर जो भनेका छन्, सही रोगलाई सही चाहिँ समाते, तर औषधि पटक्कै गर्न सकेनन्। डायग्नोसिस गरे तर यति पनि त्यो माछालाई समात्दैन, माछा चिप्लेर भागिसकेको छ, छैन, पटक्कै गर्न सकेन। यो कुरा पक्का हो। अब यो भिडियो कन्फरेन्सको कुरा गर्ने हो भने विद्यार्थीले जुन कुरा भन्नुभयो कि हामी हो आइटीमा अगाडि बढौँ, नेपाल एकदम अगाडि बढ्यो। ए बाबा, हामी त के चाहन्छौँ भने मेरो त्यो हिलामे सडकलाई ठिक गरिदियो, मेरो त्यो बाटोमा जुन हामी हिलामे भएर हरेक दिन बस खसेका छन्, कहीँ त्रिशुलीमा त कहीँ कहाँ, त्यो रोकथाम गरिदियो। हाम्रो चाहिँ नि जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ कहाँ पुग्थ्यो, आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दामा कत्रो ठुलो न्युज भएको छ। रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन्। आज थाई एयरवेज कहाँ छ, हामी कहाँ छौँ? ए बाबा, हामीलाई आइटीको त्यो प्रविधि देखाउनु पर्दैन, हामीलाई त नेपालमा देऊ, हामीलाई बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो। हामीले मेलाम्चीको लागि भन्यो, हाम्रो मन्त्रीजीले भन्नुभयो, अब त्यो मन्त्रीजी पनि कसरी मन्त्रीजी बन्नुभयो थाहा छैन, बिहाबारीबाटै मन्त्रीजी भएको हो। र उहाँले भन्नुभयो अघिल्लो दसैँमा म दसैँसम्म पानी खुवाउँछु नेपाल काठमाडौँलाई, अर्को दसैँ आउला, खोइ खुवाएको त म देखिनँ। र त्यसमा उहाँले त्यो एकचोटि वचनबद्ध भएपछि दिन नसकेपछि त्यो त निकाल्नुपर्छ, त्यो त प्रधानले राख्न मिल्दैन। तर केही पनि त भएन भनेदेखि वचनको के भ्याल्यु हो? अब अहिले भन्नुहोस् न, प्रधानमन्त्रीले ट्विट गरेर लेख्नुहुन्छ कि मैले क्याबिनेट सञ्चालन गरेको हो। अब हाम्रो उहाँको चाहिँ the great सञ्चार मन्त्री जो सबै कुरामा बोल्न सक्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि यो भएकै होइन। अब या त प्रधानमन्त्रीले तैँले किन यसो भनिस् भनेर निकाल्नै पर्छ, because प्रधानमन्त्री जस्तोको कुरालाई काट्यो भनेदेखि खतम। अमेरिकामा ट्रम्पको कुरा काट्दाखेरि मान्छे निकालिएछ, त्यो त पक्का कुरा हो। आज अगर बाँसकोटाले गलत भनेको हो, डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ नि हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ। त्यो गर्ने हिम्मत छ कि छैन, त्यो गर्ने प्रतिबद्धता छ कि छैन, त्यही हो हामीले खोजेको। गलत ठाउँमा गलत भन्न सक्नुपर्छ, राइट ठाउँमा राइट भन्नुपर्छ। ओलीजीले कुनै जुन कुरा राम्रो गर्नु भएको छ, विप्लवको केसमा हामी दुईजना जाँदाखेरि उहाँले भन्नुभयो मलाई, हामीले के भन्नु थाहा छ, हेर्नुहोस् हामी पनि विप्लवको टचमा छौँ, मेरो विश्वसनीय व्यक्ति विप्लवको टचमा छ, खालि मैले के भनेको छु भने सकेसम्म चाँडै सुल्झाउन आऊ, नत्र भने दुर्घटना हुनसक्छ भनेर उहाँले हामीलाई भनेको हो। त्यसैले त्यो मेसेज सुरेनजीले दिएको पनि हो। तर त्यो अब तत्काल उहाँहरूको आउनु भएन, दुर्घटना त भयो, त्यो त केही दिनमा त मान्छे मारियो, फेरि मारियो, फेरि मारियो, फेरि समातियो, त्यस्तो भएको छ। र उहाँले भन्नुभएको थियो म टप नेतालाई चाहिँ नि हामी समात्दैन भनेर त्यो पनि उहाँले गर्नु, तर पछि समात्न थाल्यो। त्यसैले हामीले त प्रयास गर्ने हो, यो मुलुकलाई अगाडि लग्नुलाई के गर्ने भनेको प्रयास गर्ने हो। तर त्यो प्रयास गर्दाखेरि म माओवादी नै भएँ या म विप्लवकै भएँ या सुरेन्द्र राजाकै भयो, त्यसो भन्नु चाहिँ हुँदैन। त्यसो भन्यो भनेदेखि हामी मिलेर बस्ने कसरी, कसरी मिलेर बस्ने? आज कङ्ग्रेस छँदै छैन, प्रतिपक्ष त छँदै छैन, हामी नै हो प्रतिपक्षी, तपाईँ मिडिया नै हो आज प्रतिपक्षी। एभ्री डे मिडियालाई त म धन्यवाद दिन्छु, हरेक दिन मिडियाको फ्रन्ट पेजमा या तपाईँको युट्युबमा चाहिँ नि भ्रष्टाचारको त कुनै दिन नभएको त कुरै छैन। हेर्नुहोस् त, यस्तो मुलुक हामी भयौँ हो। भ्रष्टाचार सबैतिर हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, थाइल्यान्डमा हुन्छ, तर तिनीहरूको अर्थतन्त्र यति बलियो छ कि त्यहाँ समुद्र त्यो पोखरीमा हात्ती पस्दा पनि के हुँदैन। हाम्रो सानो एउटा पानीको भाँडो छ, भँगेरा पस्दाखेरि पनि फ्याट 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 हुन्छ, त्यस्तो अवस्था छ हाम्रो। त्यसैले हामी कहाँ यति भ्रष्टाचार पनि हामीलाई खत्तम पार्छ। तर त्यो दाँजोमा अगर अमेरिका यत्रो छ र यति भ्रष्टाचार छ भने हामी कहाँ यत्रो ठाउँ छ, यति भ्रष्टाचार छ, अनि के कसरी हामी फस्टाउन सक्छौँ? अब माननीयज्यूहरू, हाम्रो सांसदहरू, उहाँले चाहिँ नि संसदमा हामीले काम गरेर देख्न पनि पाउनु पर्यो। म के देख्छु भने संसदमा खाली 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 सिटहरू हुन्छ। हामी त पैसा दिएको छौँ उहाँलाई, हामी त हाम्रो ट्याक्सको पैसा खानु भएको छ, उहाँले काम गरिदिनु पर्यो। म बिडारीजीलाई भन्दिनँ, उहाँलाई म जहिले पनि देख्छु, उहाँलाई चाहिँ नि त्यो अप्पर हाउसमा चाहिँ नि जहिले पनि बिडारीजीलाई म देखेको छु त्यहाँ, म अन्याय भन्न सक्दिनँ। उहाँले बोल्नु पनि भएको छ, गर्नु पनि भएको छ, तर तल्लो जुन मेन हाउस छ त्यसमा मान्छे नै देखिँदैन, प्रतिपक्ष नेताहरू पनि देखिँदैनन्, कोही पनि देखिँदैन। अनिखेरि लोकतन्त्र फस्टायो, कहाँबाट फस्टाउँछ लोकतन्त्र? पार्लियामेन्टको डिबेट गर्न त्यहाँ त कस्तो भएको छ भने पार्लियामेन्टमा कसै चित्त बुझेन, रस्ट्रम घेराउ गर, रस्ट्रम घेराउ गर, सरी है, रस्ट्रम घेराउ गरेर चाहिँ पार्लियामेन्ट बन्द गर। डिबेट गर्ने क्षमता कसैको छैन, डिबेट गर्न कोही नसक्ने। भारतमा हेर्नु डिबेट हुन्छ, यहाँ डिबेट गर्न नसक्ने। बिरानीजी डिबेट गर्नुहुन्छ, त्यो देख्छु राम्रोसँग डिबेट गर्नुहुन्छ, तर तल्लो हाउसमा त यति चित्त बुझेन, गयो रस्ट्रम घेराउ गर्यो, वाकआउट गर्यो, सिद्धो वाह। यतिको लागि उहाँले त्यहाँ पठाएको, इलेक्सन जिताएर पठाएको त्यतिको लागि हो, केही गर्नु छैन, कुनै बहस छैन, केही छैन। त्यसैले यो लोकतन्त्र हामी बलियो बनाऊ, राजासँग तर्सिनै पर्दैन। हामी सुशासन दिउँ, राजासँग तर्सिनै पर्दैन। नत्र भने यो वल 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 भनेर पृथ्वीनारायण शाहले जसरी वल वल भनेर यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वल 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 नगरौँ न, यो हाउवा नदेखाउँ। राजालाई आरामसँग बसेका छन् बाबा, उनले त्यति इन्भल्भ भएको छैनन्। अब राजा त्यहाँ गए पनि ओइ यो गर्न गए, अब कहिले माधव नेपाल बोल्नुहुन्छ राजालाई ठेगान लाउनुपर्छ, अस्ति प्रचण्डले बोल्नुभयो राजा ए बाबा ठेगान लाउनु त, लगाइदिउँ त ठेगान, के लगाउनु, जेल हाल्ने भए हालिदिउँ न, म पर्खेर बसेको छु, हेरौँ न, ल ल हालिदिउँ जेलमा, किन बोलिरहनु? गर्न सक्नु भए गर, नगर भए नगर, तर अगर ठाउँ छैन केही गर्ने भने नबोल। नेताहरू प्रतिबद्धता बोलेछन्, प्रचण्ड भेनेजुएला काण्ड बोल्दैछ, कहिले चाहिँ कुबाको बारेमा बोल्छ, तर अरू चाहिँ जुन खास बोल्न पर्ने कुरा कोही बोल्दैन, कोही पनि बोल्दैन। त्यसैले हामी चाहिँ मिलेरै बस्नुपर्छ।
हामी एक भएर अगाडि बढ्न पर्छ। समस्या छ भ्रष्टाचार र दण्डहीनताको समस्या छ। नेताहरू राजा महाराजा भइदिए, त्यो मैले भने होइन, प्रचण्डले मात्रै अस्ति भनेका छन्। प्रचण्डले अस्ति भने कि हामीले सायद राजा त फाल्यौँ तर राजाहरू अरू जन्माएका छन् भनेर प्रचण्डले खुद भनेका छन्। भनेदेखि राजा महाराजा हामी जन्माइरहेका छौँ। यत्रो ठाँट बाट हेर्नुहोस् त, लवाई खवाई हेर्नुहोस् त कति छ। खै त जनताले के भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे, मेरै घरको बाटो खनिदिएका छन्, यत्रो भमकाल परिसक्यो, आएर त्यो बनाउँदै बनाउँदैन। के भन्यो भने जो पनि सोध्यो मेलम्ची, जो यो के भयो मेलम्ची, हिलो किन भयो मेलम्ची। तब मेलम्ची त मेलम्ची, पानी नदिने भए कमसेकम खाल्डो त पुर्दियो, अझ खाल्डो पनि नपुर्ने। अब मन्त्रीज्यू चाहिँ नि पानी दिनुपर्ने मन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि बोतल वाटरको चाहिँ नि क्याम्पेन गर्दै त्यसको उद्घाटन गर्दै हिँड्नु भएको छ, टिभीमा आइसकेको छ। अब यही भन्नुहोस् त, पब्लिकलाई दिनुपर्ने कुरा, पब्लिकको आफ्नो हक अधिकार कुरा चाहिँ नि को मन्त्री चाहिँ नि बोतल वाटरको चाहिँ नि उद्घाटन गर्नमा जानुहुन्छ भनेदेखि उहाँलाई केही इन्ट्रेस्ट मेलम्ची लाउने, जस्तो तपाईँको लोड सेडिङ गरेर जति चाहिँ नि यो सोलरवाला फाइदा भएको थियो, यहाँ त मेलम्ची नआयो भने त त्यो बोतल वाटरलाई फाइदा हुने हो नि त। यो भ्रष्टाचार होइन त, यो भयङ्कर भ्रष्टाचार हो, यो व्याप्त भ्रष्टाचार हो। र भ्रष्ट आचरणमा पैसाको बात हुँदैन, आचरण भ्रष्ट भयो भने त्यो पनि भ्रष्ट आचरण हो। र यहाँ भ्रष्ट आचरण व्याप्त भएको छ।